जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। के तपाईहरु सुपरिवेक्षक र गणक पदको फारम भर्नुभयो? यदि फारम भर्नु भएको छैन भने अब तपाईहरु तुरन्तै गएर फारम भर्नु, किनभने अब तपाईहरुसँग टाइम छैन। लास्ट डेट रहेको छ 2082 10 महिना 22 गतेसम्म। यो चाहिँ 2082 10 महिना 1 गते यो विज्ञापन प्रकाशन भएको थियो र अहिले 21 दिनभित्रमा भनेको 2082 10 महिना 22 गतेसम्म तपाईहरु फारम भर्न सक्नुहुन्छ। तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँ करार सेवामा जनशक्ति लिने सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2082 10 महिना 1 गते यो विज्ञापन प्रकाशन भएको हो। राष्ट्रिय आर्थिक गणना 2082 मा स्थलगत तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण गर्ने कार्य सञ्चालन गर्नका लागि तपसिल बमोजिमको पद र सङ्ख्यामा करार सेवा लिनुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 21 दिनभित्र अनलाइन माध्यमबाट दरखास्त पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। साथै अनलाइन दरखास्तको लागि तल दिएको लिङ्क वा कोड मार्फत दरखास्त दिन सकिनेछ। म्याद नागी तथा रित नपुगी आएका दरखास्त उप कुनै कारवाही गरिने छैन। अब यहाँ रहेको छ कुन कुन पदको लागि विज्ञापन खुलाएको छ, सुपरिवेक्षक र गणक। माग सङ्ख्या 526, भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। कुन पदको लागि? सुपरिवेक्षक पदको लागि। करार अवधि रहेको छ 2.5 महिना, 2.5 महिनासम्म तपाईहरू काम गर्न सक्नुहुन्छ। न्यूनतम योग्यता स्नातक उत्तीर्ण। सेवा सुविधा अब यसमा जागिर खाइसकेपछि कति तलब दिनेछ? मासिक तलब रहेको छ यहाँ 34,730 रुपैयाँ। कति? 34,730 रुपैयाँ यो सुपरिवेक्षक पदको। सर्ट यहाँ छनौट विधि, सर्ट लिस्ट र अन्तर्वार्ता। अब यहाँ गणक पदको यहाँ खुलाएको छ विज्ञापन। माग पद सङ्ख्या 3,913 जनाको लागि। कति? 3,913 जनाको माग गरेको छ। करार अवधि सेम सेम रहेको छ, 2.5 महिना काम गर्नुपर्छ। न्यूनतम योग्यता 10+2 भनेको 12। यदि तपाईँहरू कक्षा 12 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। यसको मासिक तलब चाहिँ 32,902 रुपियाँ दिनेछ। कुन पदको? गणक पदको। छनौट विधि, सर्ट लिस्ट र अन्तर्वार्ता हुनेछ। नोट, यस सम्बन्धी विस्तृत जानकारी राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइट यतिमा हेर्न सकिनेछ। अनलाइन निवेदन साथ पेश गर्नुपर्ने आवश्यक कागजात यहाँ रहेको छ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, पासपोर्ट साइजको फोटो, शैक्षिक योग्यताको लाभदायक प्रमाणपत्र, ट्रान्सक्रिप्टको प्रतिलिपि, चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, अनुभवको प्रमाणपत्रको प्रतिलिपि। अन्तर्वार्तामा उपस्थित हुँदा सकल कागजात लिएर आउनुपर्नेछ। अन्य जानकारी यहाँ रहेको छ तल, तपाईँहरू यहाँ हेर्नु। कार्यक्षेत्र, सम्भव भएसम्म उम्मेदवारले रोजेको स्थानीय तह, कामको विवरण, गणक पदको यहाँ तथ्याङ्क सङ्कलन र सुपरिवेक्षक पदको यहाँ तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण कार्य गर्नुपर्ने। उमेर दरखास्त दिने अन्तिम दिनमा 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको। अनलाइन दरखास्त फारम भर्ने लिङ्क आइसकेको छ। तपाईँहरू गुगलमा गएर सर्च गर्नु राष्ट्रिय तथ्याङ्क कार्यालय, त्यहाँ लिङ्क आउँछ, तपाईँहरू गएर फर्म भर्नु। अब यहाँ काम गर्नुपर्ने अवधि विक्रमसम्म 2082 चैत्र 26 देखि 2083 असार 8 गतेसम्म। अन्य विषयहरू कार्यालयले तोके बमोजिम हुनेछ। विस्तृत विवरण राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइट यतिमा हेर्न सकिनेछ। यस सम्बन्धमा थप जानकारी आवश्यक भएमा राष्ट्रिय तथ्याङ्क कार्यालय आर्थिक गणना शाखाको सम्पर्क नम्बर यतिमा सम्पर्क गर्न सकिनेछ। यदि तपाईँहरू फर्म भर्नुभएको छैन भने अब तपाईँहरू गएर फर्म भर्नु। 2082 साल 10 महिना 22 गतेसम्म तपाईँहरू फारम भर्न सक्नुहुन्छ। ल त आजको लागि यति नै। केही मनमा जिज्ञासा छ भने तपाईँहरू कमेन्ट गर्नु। हस्त नमस्कार।